मानव एकता दिवसको अवसर पारी सल्यानको छत्रेश्वरीमा 28 जनाले गरे रक्तदान। सो अवसरमा सल्यान त्रिवेणीका युवराज थापा घर फर्काउ अभियानका लागि सन्त निरङ्कारी मिसन शाखा सल्यानले गर्यो सानो सहयोग। मानव एकता दिवसको अवसरमा सल्यानको छत्रेश्वरीमा 2082 वैशाख 6 गते शनिबारका दिन 28 जनाले रक्तदान गरेका छन्। रगत नालीमा होइन नाडीमा बगाउँ भन्ने सद्गुरु बाबा हरदेव सिंह महाराजको भनाइलाई स्मरण गर्दै शनिबारका दिन सन्त निरङ्कारी मिसन सल्यान शाखाको आयोजनामा दिवस मनाइएको हो। जिल्लाको छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 3 सिँगारीकोटमा आयोजित कार्यक्रममा 14 जना महिला र वडा अध्यक्ष तीर्थराज दाहालसहित 14 जना पुरुष गरी जम्मा 28 जनाले रक्तदान गर्नुभएको सन्त निरङ्कारी मिसन सल्यानका प्रस्तावित मुखी एवं कार्यक्रम संयोजक रूपलाल गिरीले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै छत्रेश्वरी गाउँपालिका अध्यक्ष ओजबहादुर बुढाथोकीले मानव मानव बीचमा हुने सबै प्रकारका असमझदारी र विभेद हटाउनु पर्ने भन्दै मानव एकतामा जोड दिनुभयो। यस्तै जिल्ला समन्वय समिति सल्यानका सदस्य हरि केसी, वडा नम्बर 3 का वडा अध्यक्ष तीर्थराज दाहाल, सन्त निरङ्कारी मिसन नेपालका केन्द्रीय सदस्य दलबहादुर राणा, नेपाल रेडक्रस सोसाइटी छत्रेश्वरीका अध्यक्ष हिमाल योगी लगायतले आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा वडा सदस्य निमबहादुर बुढा, आधारभूत स्वास्थ्य सेवा केन्द्र दोलीका प्रमुख ऐन प्रकाश बुढाथोकी तथा जिल्लाका सबै सत्सङ्ग इन्चार्ज लगायत सन्त महात्माको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा सभा अध्यक्ष रामसिंह खासु मगर हुनुहुन्थ्यो भने स्वागत मन्तव्य हरिकला कंवरले राख्नुभएको थियो। साथै कार्यक्रमको सञ्चालन रूपलाल गिरीले गर्नुभएको थियो। सो अवसरमा वैदेशिक रोजगारको क्रममा दुबई पुगेका सल्यानको त्रिवेणी गाउँपालिका 6 का युवराज थापाले 76 लाख रुपैयाँ ब्लड मनी क्षतिपूर्ति तिर्नुपर्ने भएकाले उनको सहयोगका लागि सन्त निरङ्कारी मिसन शाखा सल्यानले रु 20,050 रुपैयाँ सहयोग गरेको छ। उक्त रकम सल्यान जिल्ला महिला प्रस्तावित महिला सेवा दल इन्चार्ज हरिकला कंवरले पीडितका आफन्तीलाई हस्तान्तरण गर्नुभएको छ। सन्त निरङ्कारी मिसन सल्यानले जिल्लामा तेस्रो पटक रक्तदान शिविर सञ्चालन गरेको हो।